Hello guys, good morning, lasso फ्याफुल्ला and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। देख्दै हुनुहुन्छ आज मौसम कस्तो बिग्रेको छ। वा वेट, बिग्रेको भने क्या मजा आइरहेछ, पानी परिरहेछ। सो आज चाहिँ एकदमै बिहानै कफी अनि त्यस पछाडि के भन्छ लेमन एड गरेर चाहिँ नि ब्ल्याक कफी खाइरहेको छु। So good. र आजको भिडियो चाहिँ म यहीँ सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त गाइज। पानी पर्न थालिसकेको छ होइन। ओए घडाङ गुडुङ पुरा चलिरहेको छ। आज चाहिँ कुखुराहरू पनि खोरमै छ, बाख्राहरू पनि सबजना सय के अरे भैँसी पनि पुरै आज चाहिँ खोरमै। र अब चाहिँ यहाँनिर भुटेको भात खान लाग्यो होइन। दुईजनाले त मुखबाङ्गै बनाइसक्यो भनेको मतलब खाइसकेछ। अब मेरो पालो। गाउँमा आएर भुटेको भात खाँदा पनि एकदम मिठो हुने क्या। अब आगो तापिन्छ। अब त त्यस्तो त हो नि आज होइन, आगो ताप्ने
आगो ताप्ने बस्ने टक्क।
आज।
दिनै त्यस्तो भएको छ दिनले अब।
शनिबार सुँगुरको मासु ल्याउनु।
आज के भएर
आज के बार?
आज शनिबार।
आज शनिबार हो।
अनि मासु खाइरहेको छ त, उता चाहिँ के खाएको थियो? उयो उता खाइरहेको छ नि त्यो, उतै त्यो भारको क्या हो त्यो सुकुटी।
त्यो सुँगुरको, त्यो सुँगुरको, सुँगुरको, त्यो सुँगुरको।
ए यो त उयो हो नि त, यो त निगुरे हो नि त।
भाइ राक्षस जस्तो खानु मासु, यिनीहरू कति खाए पनि मासु पुग्दैन गाइस। यिनीहरूलाई सम्झाइदिनु पऱ्यो, तपाईँहरूले भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
आज फेरि पानी आएन, जाडो आएन,
जाडोको उपलक्ष्यमा
त्यहाँ सुकुटी छ, अब सुकुटी नखाने आलु मासु चाहियो अरे।
जाडोको उपलक्ष्यमा होइन।
प्लिज कमेन्ट गरिदिनुहोस् तपाईँहरूले होइन।
तातो तातो सेकुवा ढुङ्गामा पोलेको
अब
कस्तो
ढुङ्गामा परेर सेकुवा खान्छ अरे।
फोटो पठाइदिनु नि त्यो ढुङ्गामा पोलेको।
तेलमा तेल हालिदिनु त थाल्दिनँ परेर।
तेल हालिदिनु, तेल
सो अचम्म अचम्मको छ यहाँ मान्छेहरू। आलु निकालै ल,
आजै पो रहेछ शनिबार त फेरि।
म चाहिँ शनिबार ल्याउनुपर्छ भन्थेँ नि, आजै पो रहेछ।
अर्को शनिबार भनेको यो शनिबार हो, अर्को शनिबार चाहिँ हो क्या
शनिबार रहेछ।
है। हाम्रो भाइहरूले होइन, बालेन र सचिनले यो राक्षस हो, यिनीहरू राक्षस रहेछ।
शनिबार
डेली खाइरहेछ मासु। आज अब मासु पनि अब धेर खाएर अब भेराइटी चेन्ज गर्नु पऱ्यो कि अब। त्यो सुकुटी अब धेर भएर अब सुँगुर खानु पऱ्यो अरे।
सुँगुर खाएको भने सुँगुर
अचम्म।
कालो
अब आज त्यो सुकुटी सकेपछि एक हप्ता टक्कै मासु सासु केही हुँदैन, सब भेज हुन्छ एक हप्ता, अनि त्यहाँबाट मात्रै हुन्छ अर्को हप्ता एकचोटि।
एक हप्ता चाहिँ
सम्झेर बिर्सिनु
प्लिज do comment below, यो दुईजनालाई चाहिँ सम्झाइदिनु होला कृपया, कमेन्टमा सम्झाइदिनु, धेर मासु खायो भने के हुन्छ भनेर प्लिज भनिदिनु होला।
ल, सम्झेर
यस्तो मौसम छ गाइस अहिले चाहिँ। ओहो हट हैट हैट हैट, मजावाला टाइम चाहिँ छन चाहिँ होइन। तर त्यही हो, अब मेन कुरा चाहिँ होइन, ढिलो आयो क्या पानी, अलिक छिटो आउनु पर्थ्यो क्या। छिटो आएको भए चाहिँ तपाईँको यस्तो दामी हुन्थ्यो होइन। यो माटोको पनि आज सुगन्ध पनि कस्तो मिठो आयो क्या, पानीले भिजेर होला सायद होइन, यस्तो दामी आइरहेछ। ओहो सो लङ टाइम क्या पानी फिल गरिरहेको छु। अब फेरि पानी आएपछि पानी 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 हुन्छ नि त, घाम लागेपछि घाम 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 हुन्छ। यो ठाउँै त्यस्तो छ क्या, जाडो भएपछि जाडो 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 जाडो, त्यही मजा छ। सो भित्र चाहिँ हाम्रो भाइहरू के गर्दैछ, भाइहरू पुरै 10वटा 5वटा ती 3वटाको दरले 4 त्यहाँ 12वटा आलु, दुई दुई पिसको सुकुटीको दरले कतिवटा खानुपर्छ होला हौ। अरूतिर कहाँ के भइरहेछ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर यहाँ हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेछ गाइज। सुमनलाई देखिन, सुमन कहाँ छ? हेलो ओ सुमन कता हो? केही देखिन छोडो। यस्तो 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 हुस्सी लाग्यो, यस्तो फगी लागेर आयो होइन, पानी पर्न सकेन, पानी नै आएन, पानी नै परेन।
पानी नपरेपछि एकदम तनाव भयो। पानी आउनु पर्थ्यो भन्ने हो, तर पानी आइदिएन। सो अब के गर्ने, तनाव भयो। ठुलो पानी आउँछ होला भन्ने लागेको थियो, आएन। अलिअलि यस्तो आइदिरहेको क्या पानी। सेट। मेरो चाहिँ चियाहरू अब आउँदैछ, म चाहिँ जोख्नको लागि फ्याक्ट्रीमा जाँदैछु। भाउजूहरूले लिएर पुरा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई म त्यो पनि देखाउँछु ल। यहाँ आउँदै हुनुहुन्छ निर्मला भाउजू, सबजना टोलीहरू। 43 किलो टिपेको छ यो आमामा। दाम्लो निकाल ल। उमाको कति? छोड। 28। ल 28। भाइ सचिन, खोइ सचिन, कसको यो? 20 किलो। 20। अँ यो पर ल, पल्लोमा ल, 5 नम्बरमै। चिया यो चाहिँ हाम्रै बगानको हो सबै। ओ यो कसको हो यो? त्यसमा होइन, पल्लोमा। त्यसमै ठाडो पार न यतापट्टि साइडमा, साइडमा माथि बिचमा राख त, साइडमा राख्नु हुँदैन, पोखिन्छ हौ। ओइ लुवाट चिया पोखियो। लु 42। अब अर्को पनि छ भन्छ, पख पख, त्यो पनि हो, सबै हो। अँ छोड छोड न छोड। ल 59। कति टिप्स? 30 किलो। ओइ नि रे सकिएकोमा चिया टिपेर आधाको सकिएको छ। चिया पुरै मिलाउने काम भइरहेछ त्यहाँनिर। अरे मेरिसा त किन लजाउँछ है? लजाउँदै हिँड्नेहरू को को हो? त्यसमा हाल्दै यता, अब यसमा हाल्दैन। अँ जब 1 किलो लाने भनेर तैँले कति जोखिस् भने त 1 किलो 600 ग्राम जोख्दैछ। ए अचम्म, तेरो घोर बेइज्जत हुँदैछ। ए कस्तो कस्तो मान्छे रहेछ आम्मा। पुग्यो अहिले चाहिँ पुगेन, अहिले चाहिँ पुगेन रहेछ हो। ए नानी बाबुहरूलाई सबैलाई धन्यवाद छ। सबैजनालाई। यो मौसमको छोरी हो, यो चाहिँ कल्पनाको छोरीहरू हो। आमामामा, तिमीहरूको कोमाले नै मलाई आखे भन्छ, आगो भन्छ भनेपछि तिमीहरूको चाहिँ म के पर्यो होला लु भन्न। यस्तो पो त हौ। अनि यो मेरो छोरी हो होइन, यो कस्तो छ भने त्यहाँ मेरो लाइब्रेरी किताब सबै यसलाई किताब लानु दिनु अरे हौ। कस्तो पढेर ल्यायो भने यहाँ त्यहाँ लेखेकै छ त्यहाँ किताब कृपया पढिसकेपछि त्यहीँ राखिदिनु होला। सबजनालाई धन्यवाद छ धेरै धेरै। मेरिसा सबभन्दा मिलिक्कै फर्किन्छ हो। म चाहिँ अहिले चाहिँ अब एकछिन तिन घरे जानु आँटेको छु। त्यहाँ हाम्रो दिल्ली दाईको बुवा बित्नु भएको छ, एकछिन त्यहाँ मरौमा सबैजना आज आउने भन्ने कार्यक्रम छ, त्यहाँनिर आएर यसो समवेदना दिने कार्यक्रम छ। सो म पनि त्यहाँ जानु लागेको छु है त गाइस। अब बाटोमा चाहिँ भिडियो खिच्न मिल्दैन, अब छैन गोप्रो आज पनि, सो यस्तै यस्तै होला। फाइनली मैले मेरो नातिनीसँग आफ्टर लङ टाइम भेट भइसकेको छ होइन। दिदी पनि झन् अघि आएर पुरा मलाई ढोगेर कस्तो गरिसक्यो बुहारी यो चाहिँ।
मलाई चाहिँ देखाउनु पर्दैन।
बुहारी सब भएको छ मेरो भ्लगबाट, कस्तो भएको छ सबजना सबैजना बेलुका पो हुन्छ त हौ डेली भ्लगमा। सो हामी चाहिँ अहिले सचिन दाइसँग
हेलो गाइस, सबैजनाले हाम्रो अङ्कलको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। प्लस मेरो पनि युट्युब channel like share subscribe गरिदिनु होला।
उसको पनि रहेछ last, सबजना मेरो भ्लगमा आएर उनीहरूको एड गरिरहेको छ होइन सित्तैमा। हेलो हेलो, उता ऊ त्यहाँ को आयो यस्तो कालो देखेको थिएन यो घरमा भन्दै होला।
सबैलाई हेरेको हेरेको भयो।
यस्तो कालो त हाम्रो सन्तानमा कोही पनि थिएन भन्दै होला है।
उसको निनी छ त नि।
ए अँ, मभन्दा सानी साँच्ची यस्तो छ है। सो यो चाहिँ मेरो साथी सचिन को नातिनी हो होइन। अनि के भन्छ, कति भयो भाउजू?
5-6 महिना लाग्यो।
5-6 महिना, 5-6 महिना लागिसक्यो। आमा
6 महिना लाग्यो। अब 17 गते पुरै छ होला।
अब सञ्चित जन्मियो अरे भन्थ्यो, त्यहाँ जन्म्यो भन्थ्यो, अलि पछाडि छेवार भन्थ्यो, अनि बिहे अरे, अब बिहे भइसक्यो, अहिले त नातिनी जन्मियो अरे हस्पिटलमा भन्छ, अहिले खेल्ने भइसक्यो।
सचित जन्मियो भन्थ्यो, पछि त छोरी जन्मियो।
अलिक पछाडि कुट्छ होला यिनीहरूले हामीलाई है। सो नानी यहाँ हेर्नु त, बाजे अझ मेरो साथी सचिनको हो नि त नानी चाहिँ, सचिनको नातिनी हो होइन। आउन हौ तिमी चाहिँ, तिम्रो पनि उसको सब्सक्राइब गरिदिन रे, उसको पनि च्यानल हतार हतार।
म बिजी छु।
हाम्रो बुहारीको पनि च्यानल रहेछ। के छ तिम्रो नानी? रबिना प्रधान भन्ने युट्युब च्यानल रहेछ, उसको पनि प्लिज सब्सक्राइब गरिदिनु होला गाइस। हो, कस्तो खुसी भएर हेरिरहेको छ। हाम्रो दिदी हो, यो दिदीको घर थर कहाँ हो के हो थाहा छैन मलाई, कसै लामा भने तामाङ भनेपछि दिदी भने।
कोही सम्पर्कमा छ भने आउनु होला।
कोही सम्पर्कमा प्लिज हुनुहुन्छ भने उहाँसँग, उहाँ चाहिँ यो घरमा हाम्रो सचिनजीको घरमा बसेको 9 वर्ष भयो, कहाँ हो घर के हो केही पनि थाहा छैन।
9 वर्ष भयो बसेको।
कसैले यो मेरो भ्लग मार्फत देखेर चिन्नुभयो भने चाहिँ please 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 do comment below, अनि त्यस पछाडि म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु। सो हामी अहिले चाहिँ एकदम बिजी छौँ गाइज होइन, नातिनीसँग बाजे बिजी। यहाँ चाहिँ यहाँ दुईजना,
के भइसक्यो?
तिमीहरू दुईजनाको साइनो के पर्छ केटीहरू भन त।
हामी आमाजु बुहारी,
के अरे
एन्ड बुहारीको पनि च्यानल छ अरे गाइज, अघि भनेको थिएँ नि, गरिदिनु होला।
खतरा भ्लगर्स छ नि बुहारी पनि ससुरा जस्तै।
बुवा ससुरो जतिकै नभ्याएर फ्लप भइरहेको छ बाजेले, ससुराले जितेको हेरेको हेरेको बुहारी पुवा
तर अहिले म भ्याउँदिनँ।
हामी हेरेको हेरे भइरहेको छ।
कस्तो लाग्यो त? हामी हेरेको हेरेको
सियोना भ्लगमा त मजाले अनि आइरहेको रहेछ त।
ल हाँसेको
थोरै थोरै मात्रै हाँस्छ नि त।
थोरै थोरै भए भइहाल्यो त। अब सब खाजा यहाँ बनाउँदैछ हाम्रो हात्तीले। ओ हात्ती,
हात्ती नभन्नु है, म 12 केजी घटेको छु नि फेरि।
112मा 12 किलो घटा 100 किलो बाँकी।
यस्तो बेइज्जत चाहिँ होइन ल।
हाम्रो छोली 112 किलो, फुपू 112 किलो हुनुभएछ, कति भयो छोली? अब 100 किलो है।
होइन है,
के पकाइस् त? चाउचाउ?
तपाईँलाई त खोले
म त खाँदिनँ खोले त, चाउचाउ खान्छु।
झन् यहाँ मम्मीले कस्तो मिठो खोले बनाइदिनु भएको छ।
कोदो खोले त म पाहुनाहरू आउनु भएको छ होइन, अनि पाहुनालाई चाहिँ फुपूले बनाइदिनु भयो।
कोदोको खोले मात्रै,
गाइस म चाहिँ अहिले सचिनको घरमा छु, सचिनको किचन हो। कोदो खोले पनि छ खाने भने, त्यो पनि हामी व्यवस्था छ है यहाँ।
अरूले कोदोको ढेँडो खान्छ, हामी कोदोको खोले खान्छौँ होइन।
ठिक छ। बुहारीको ए यो कसरी चाहिँ आमा भयो यो केटाकेटीमै आमाहरू र त नि।
मलाई कसले आमा भन्छ?
ए अचम्म नि,
फिगर मेन्टेन गरेको पो त हौ, म त्यस्तो नभन्नु न।
अलिक जुम गरेर देखाइदिनु पर्यो। फिगर मेन्टेन अरे यस्तोहरू।
भनेको थिएँ क्या
डाइट च्यानल कि के डाइट कम्प के अरे च्यालेन्ज भनेर आइरहेको थियो त अस्ति।
मैले, यस्तो भनेको थिएँ क्या, अब म मोटाउँछु अनि सँगै घट्नुपर्छ अनि जिम जोइन गर्नुपर्छ भनेको थिएँ कि लास्टमा म मोटाउँदै मोटाइनँ।
कस्तो?
बनाएको सेकेन्ड।
हामी हेरेको हेरै बस्दैछ।
अनि त्यसपछि त 90 डे च्यालेन्ज सुरु भयो अनि मेरो
अनि 90 डेजमा चाहिँ 12 किलो घटेको राम्रै हो।
90 डेज पुगेको छैन।
पुगेको छैन।
अहिले पनि त्यस्तै छ डाइटिङ, कोदो खोले खाएर चाहिँ अनि डाइटिङ हुन्छ।
अँ
कोदोको खोलेले त डाइटिङ गराउँछ हो त।
ए हो र? मलाई अब यहाँनिर चाहिँ thank you so much तिमीलाई है। काम मलाई चाहिँ यहाँ एक्लै यहाँ ल्याएर चाहिँ डुङ्ग्रु म बस्छु यहाँ। ल आऊ छिटो आऊ छोरी, हामी दुईजना भएर खानुपर्छ। सचिनजीको आएको होइन, मलाई चाहिँ सचिन भयो। रबिना बुवाले चाउचाउ, मटन, सलाद, चिउरा अनि अलिकति टक्क के भन्छ दालमोट राखेर चाहिँ खाजा दिएको छ। म खान थालिसकेँ। रबिनाले एक थाल भात लिएर आएको छ फेरि।
3 चोटि भयो है।
तेस्रो लट जाँदैछ अरे अहिले, एक्चुअली दुई मात्रै बज्दै होला होइन, तेस्रो चरणको जाँदैछ अरे। मलाई पनि यत्तिकै ल्याएर खानेकुरा दिएछ। यो मलाई बेलुका डिनर जति नै हो यो अलमोस्ट। चाउचाउ, मटन, चिउरा, दालमोट, सलाद, दामी यार। Thank you so much Rabina. ए के रबिना होइन, रबिना कि Rubina?
Rabina.
Rabina, thank you so much Rabina. बुहारी, बुहारी होइन छोरी हो, बहिनी पनि हो, छोरी जतिकै हो उनीहरू। यस्तो मिठो खानेकुराको लागि। अन्त ए हात्तीले फेरि अहिले मलाई चाहिँ भनेन भन्छ होला है। हात्तीलाई पनि thank you, credit goes to हात्ती।
Credit.
हात्तीले किन भन्यो भने त्यो मेरो छोरी के छ एकदम मोटो नै हुन्छ होला, हात्ती भन्नु हात्ती भन्छ। पहिलादेखि त्यही भएर तर हात्ती भने माया गरेर भनेको नि, माया गरेर फेरि त्यो डोमिनेट नसम्झिनु होला। तर रबिनाले धेरै खाइ, गाजर पनि पुरै सोक्लै पो टोक्दैछ त हो। बुहारी, जेठी सासू, आमाजु, यो सब भूतहरूले मलाई यो नानीको पास्नीमा बोलाउनु छ, अहिले मात्रै थाहा हुँदैछ मलाई।
आमा ओ अहिले भर्खर खुवाइसक्यौँ हामीले, यहाँ वाइन पनि खानुभयो।
अहिले भर्खर अनि यो मलाई यहाँ खाजा भनेर अनि पास्नीको भाग भन्दैछ।
यहाँ वाइन पनि यति यति सक्नुभयो।
यो वाइन पास्नीको भाग अरे, रेड वाइन रहेछ, साइनो।
साइड इन्डियन।
भयो मम्मी।
ए यो जतिको यस्तो रक्सी छ, यो रक्सी नदेखाउने, अल्कोहल खानु हुँदैन। तिमीहरूले के भनेर चाहिँ नबोलाएको हो केटी मलाई?
खाइसकेर
हौ दुईजना भन न ल, ठिक छ, मम्मीले त बिर्स्यो
मलाई थाहा छैन।
होइन, मैले चाहिँ अब म त नानीको आमा, मलाई कसरी याद हुन्छ त? मेरो ध्यानै नानी होइन। विराज अङ्कल, तपाईँ त सपोर्ट गर्नु नि मलाई। हो भन्नु न।
सेटिङमा
होइन, त्यो उयो नाम लिस्ट त तयार हुन्छ नि त त्यहाँ।
अँ, लिस्ट तयार थिएन, लिस्ट तयार थिएन।
त्यो भन्न नाम लिस्ट तयार हुन्छ।
डुब्यो डुब्यो।
भयो मम्मी, म खाइदिनु भयो।
जाऊ खानेकुरा
यिनीहरूले मलाई बोलाएन होइन, ठिकै छ, यिनीहरूले मलाई बोलाएन, हेपेछन्।
अब बेलबे गर्न लाग्छ त।
नदिनु न फेरि।
पानी ल्याइदिए, पानी ल्याएर भुलिन्छ। अब मलाई खाना दिन्छ त उसले, यस्तो खाना खोजिरहेको छ, पानी ल्याइदिए त।
अब निनी र भदैनीले ल्याक्टोज।
यत्तिकै पास्नी बिना त यिनीहरूले यति मिठो खानेकुरा खाएर चाहिँ पास्नी यिनीहरूले कति मिठो मिठो खायो होला कि यिनीहरूले मलाई दिएन,
बिनासँग मिठो थिएन, बिनासँग पनि खानु भएन।
बिराजहरूको जुठो जुठो थियो
यिनीहरूले मलाई दिएन होइन है, म स्योर हो।
पानी चाहिँ पुग्नुको।
अहिले अब यत्तिकै त होइन के भन्छ, खाजा यिनीहरूले मलाई दिएको खाजा जस्तो मिठो छ, यिनीहरूले लास्टै मिठो मिठो खायो क्या।
अब एकैचोटि खानु आऊ, आमालाई खानु देऊ। आमाले खानुहुन्छ ल, अनि आउनु आमासित ल, छुट्टी दिन्छु ल।
ठिक छ अब
हो त। पकाउने कुक त मै हो,
होइन भाउजूले त मिठो पकाइहाल्नु, म खाएको
मैले पकाएको त।
भाउजूले मैले पकाएको भने झुक्याउने हुन्छ।
भन्दै त सोच्दा कसले पकाएको?
होइन भाउजू ओ आमा सासु यसो आमा छोरी
मैले पकाएको नि, खानु न यो।
खाने म किन नबोलाउँछ त्यहाँदेखि?
मलाई त थाहा नै छैन हौ। छ्याउ तपाईँ चाहिँ यो भिडियो चाहिँ म त
हेपेको यिनीहरूले मलाई हेपेको। आज भरे आउँछ यो भ्लगमा त मलाई बोलाएन यिनीहरूले पास्नेमा नातिनीको, यिनीहरूले मात्रै पार्टी खाएको नि होइन। ठिक छ,
अब बेलबे गर्दै मान्छे
बेलुका आउँदै बोलाए पो आउनु होला
अब मेरो बिहेमा बोलाउ।
है।
एक दुई वर्ष, 2 वर्ष, अब एक दुई वर्ष लाग्यो।
विराज अङ्कललाई त हाम्रो घरको केही थाप्दैन अचेल, जे भए पनि जुठो परिहाल्छ।
किन बिचरा
विराज अङ्कललाई त झन् अचेल।
नानी के हालेको यसमा? गाजरहरू होइन
यता सोध्नु न, मैले पकाएको
भन्नु भन्नु के हाल्नुभयो?
कोदेको खोलोमा खोलोमा
कोदोको कसलेकै खोलेमै हो। भन्नु न।
के के भेट्नुभयो त त्यहाँ तपाईँले खाँदाखेरि भन्नुहोस् त।
मैले गाजर भेटाएँ, केराउ भेटाएँ, अनि अरू त केही, अरू खै अरू बदम, बदम सिमी पनि हो।
अनि हजुर बदम सिमी हो,
त्यो सबै चाहिँ कति बेला हाल्नु भन्नु पिठोलाई सबै?
अनि घिउमा भुटेको। अँ अँ पहिला घिउ हालेँ, अनि पिठो हालेँ, अनि भुटे भुटे भुटे, अनि पाक्छ नि त मजाले, अनि पानी हालेँ।
ए अँ
यो अर्को भाँडामा बोइल हुँदैछ गाजरहरू थियो, अनि मजाले पाकिसकेपछि अनि त्यो मिक्स गराइदिएर उमालेको बक बक बक।
ए अँ ए अँ यो चाहिँ राम्रो हुन्छ,
हजुर
खतरा
खतरा
लगाइ। यो चाहिँ खतरा हुँदो रहेछ होइन कोदोको, तर मिठो लास्टै मिठो हुँदो रहेछ यार। आमाम, मान्छेले पहिला कोदोको खायो भने होइन जस्तो खायो कोदो भन्छ, अहिले मान्छे कोदो बस्ती
कोदो खाँदैन थियो पहिला पहिला, त्यही त। फेरि कति रुपियाँ किलो पो पर्छ त आइतबार बेच्न ल्याउँछ।
पिठो। यहाँ भाउजूहरूको चाहिँ घरको पछाडिपट्टि ट्याक्कै यता यता घरको यतापट्टि होइन बजार लाग्छ आइतबार आइतबार।
माथि आइतबारे बजार चाहिँ यहाँ लाग्छ अहिले।
फेरि सचिनजीलाई चाहिँ यस्तो खानेकुरा साह्रै मनपर्छ।
खान्छ?
उहाँलाई त पकाइदिन्छ।
ठिक गरेछ अब केटालाई, बुढेसकालले छुएछ भन्ने कुरा बुझ्नु पर्यो। अब हुन पनि हो नि त, बाजे भइसक्यो मुला है।
अनि हो त।
मसँगको साथी बाजे भइसक्यो यार, हामी त खै कहिले कहिले देखेर जलिन्छ यहाँ आमा छोरी।
हाँसिदेऊ न यो भ्लगमा।
हेलो हेलो नातिनी, के के हेलो हेलो,
सियोना
क्यामेरा अन गरिसक्दा ऊ हाँस्दैन।
कस्तो बाटो मान्छे। ल thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टन्न खाइयो होइन, तपाईँलाई पनि धन्यवाद, बुवालाई पनि धन्यवाद,
अँ खायो खायो, अर्कोचोटि आउँदा।
यत्रो गफ गरियो।
भाउजूलाई पनि thank you होइन। ट्याक्क यति भएपछि टन्न भयो, अब बेलुका खाना खाइँदैन। हेलो
तिमी पनि आयो, तिमी पनि आयो त।
Hello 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 hello, सानो सानो मान्छे खोइ।
Hello सानो, हाँसिदेऊ न, हाँसिदेऊ।
हेलो गरिदेऊ न।
आमामा हो अहिले जोजो लप्पा, ल
जो लप्पा गरिदेऊ न भ्लगमा छिटो।
ल जोजो लप्पा छिटो
अबको 6-7 महिनामा चाहिँ गर्छ जो जो पा भन्दै बहिनीले होइन।
के ए ल अब म thank you so much. अब म चाहिँ जान्छु यहाँबाट।
आउँदै गर्नु होला फेरि फेरि यस्तै।
यस्तो फेरि फेरि यसो खानेकुराहरू खानु
यस्तै गफहरू गर्नुपर्छ होइन।
ए गफ त यस्तै हो, जहिले जहिले गफ आउनु जस्तै हो भनौँ।
पायो, यस्तो गफ भयो भने हस् ल गाइजहरूलाई अब त्यस्तो त मङ्सिरको पनि गयो, फागुन पनि गयो,
चैत पनि वैशाख आउँदैछ।
अब वैशाख आउँदैछ।
वैशाख आउँदैछ गाइज।
बा पैसा कतिवटा जाने हो?
हामी राम्रै तरिकाले यहाँनिर भोज खाने दिन पनि आउँदैछ जस्तो जस्तो लागेको छ। नभनेको मात्रै यो तपाईँहरूले फेरि केही सुन्नुभयो भने हामी यहाँ चाहिँ झ्यापझ्याप मानिदिनुहोस् है जस्तो।
आउँदैन अहिले, अब 2-3 वर्ष कमाउनु परेन।
र हाम्रो छोरीको के डायलग हो यो? यो त पुरै ओल्ड भर्सन आएछ विन्डोजको।
कसले कमाउनु पर्ने? तैँले कमाउनु पर्ने कि बोयफ्रेन्डले कमाउनु पर्ने?
अब बोयफ्रेन्ड त खोज्नै बाँकी छ, खोजिदिनु।
थाहा छ, थाहा छ,
के थाहा छ?
हाँस्दैछ यो।
भरे यो भ्लग पठाइदिनु पर्यो म।
म भरे म हाल्छु।
भरे मेरो साथीहरू, मतलब दिदीको फ्रेन्ड लिस्टमा गएर त्यो केटा साथीहरू जति सबलाई।
ल
ल हुन्छ पठाइदिँदा।
छैन भन्ने कुरा आयो प्लिज। यता यत्तिको मान्छे पाउनु भनेको तपाईँहरूको पनि भाग्यको कुरा हो, यो चाहिँ सत्य हो होइन।
भाग्यमानी होइन, मैखलामा 10 चोटि नुहाउँदा पनि भेटिँदैन, अहिले त बाटो पनि बन्द छ।
माइखालामा दसचोटि नआउँदा पनि भेट्दैन अरे यस्तो मान्छे भनेपछि।
यस्तो मान्छे।
ल है ल यस्तो छ, भाउजू यता हुन्छ, भाउजूलाई पनि आफ्नो
हो भेटिँदैन।
म चाहिँ यता
छोरी
सासु
छु, सासु मम चाहिँ यता छु।
सासु यता उसलाई पनि छोरी हतार हतार छोरीको बिहा गरिदिनु पाए हुन्थ्यो भन्ने
खेलाउन आँट्यो।
ए उसलाई टेन्सन छ। लु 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 गएँ। खाजा दुई सबैजना तिनैजनालाई धन्यवाद, आमा छोरी बुहारी नातिनी चारैजनालाई उता सबजनालाई ल thank you, bye bye.
Bye bye.
गएको धन्यवाद खाजाको लागि।
Okay bye bye.
अब घर जाँदैछु, बाई बाई। ल गाइस फाइनल्ली चाहिँ म फ्याक्ट्री पनि आइसकेँ। अब अहिले त यहाँ त तातो भयो यार। ल म फ्याक्ट्री आइसकेँ। अब नमस्ते ढोकदिया। त्यही हो, अब यहाँनिर आइसकेपछि अब यहाँ काम सुरु हुन्छ फ्याक्ट्रीको अलिअलि, अनि त्यस पछाडि बाँकी चाहिँ हामी गर्छौँ। दाइ यो मेसिन हो कि यो अड्याएको मात्रै छ होइन? अनि यो खुट्टाहरू, यो खुट्टाहरूमा यो तपाईँको यो चौको नै मिलेको छैन क्या दाइ। यतापट्टि र यतापट्टिको यो लेन्थ र उतापट्टिको लामो छोटो रहेछ क्या। अनि त्यो भएपछि मेसिन बाङ्गो चल्यो। अनि मेसिन बाङ्गो चलेको अब यो सबै ढिक्कै निकाल्नु पर्छ क्या दाइ। यो सबै सेटै ल्याउनु तपाईँलाई, यो जम्मै सेटै ल्याइदिन्छु म होइन। अनि त्यस पछाडि यो फ्रेममा त ठिकै होला, यो फ्रेम पनि नापेर तलमाथि केही गर्नुपर्ने छ, यताउति सार्नुपर्ने छ, त्यो उक्काएर त्यो सार्नुपर्ने भएको छ दाइ। अनि अर्को चाहिँ यो के दाइ, यो फ्रेमहरू, यो फ्रेम पनि तपाईँको साइजमा रहेन रहेछ क्या। यो फ्रेमको कुनिया पनि मिलेको छैन, यो पनि लामो छोटो रहेछ। त्यसमा मिल्ने कुरामा लामो छोटो भइदियो क्या 2-3 इन्च। अनि त्यो भएपछि मेसिन बाङ्गो चल्यो। हो यही बनाउनु पर्ने हो दाइ, त्यहाँ मिस्त्री भाइहरूलाई भनिदिनु है। ल गाइस आज पनि दिन चाहिँ एकदमै चिसो भयो होइन। बिहान एकदम बब्बाल पानी पर्ला जस्तो गऱ्यो, लास्टमा पानी केही पनि आएन। हुस्सु लाग्यो गुड्डु डुडु है, हुस्सुमा पनि केही भएन, थोरै एकछिन हुस्सु लाग्यो, आधी घन्टा जति हुस्सु पनि गयो। त्यस पछाडि घाम लाग्यो, अनि घाम लाग्यो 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 लाग्यो। पानी हामीलाई चाहिएको थियो अहिले, पानी ठुलो पर्छ भनेर चाहिँ क्या आशा थियो, अपेक्षा थियो, भरोसा थियो, सब उडायो सपना सबै हुरिदिए भयो। सो गाइज फाइनल्ली चाहिँ ल अनि सबै कामहरू सकेर आज माथि के भन्छ तिन घरे जानुपर्ने थियो। दिल्ली दाईकोमा एकछिन गएँ, त्यहाँ मरिमराउ थियो। अब त्यो मरिमराउको भिडियोहरू चाहिँ मैले त्यहाँ मतलब खिचिनँ, दाईहरू करामा बसेको भएर। अनि त्यहाँ हाम्रो तर्फबाट समवेदनाहरू दिने थियो संस्थाको तर्फबाट, त्योहरू दियौँ। अनि त्यसबाट चाहिँ म एकछिन सचिनजीकोमा आएँ, मेरो साथी सचिन प्रधान। अनि त्यहाँ मस्त बसेँ, गफसफ गरेँ भाउजूहरूसँग, नानीहरूसँग, बुहारीहरूसँग, छोरीहरूसँग, सबसँग गफ गर्दा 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 र घरमा आएँ। घरमा आएर पनि फ्याक्ट्रीमा अलिअलि कामहरू थियो, कामहरू सबै सकेर चाहिँ अनि फाइनल्ली चाहिँ म यहाँ किचनमा आएर सब रेडी भइसकेको छ, म यहाँ बसिरहेको छु। सो गाइज ल आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरूसँग चाहिँ फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला। थुजुछे, बाई बाई।